सारङकाेट कालिज फार्ममा कालिजलाई यसरी हामी लिएर जाँदैछौँ है। ए पुरा हेरिरहेछ, चिन्ता लागिरहेको कालिजलाई। हेरिरहेछ, चिन्ता लागिरहेको कालिजलाई। यो चाहिँ कालिजको छोइला है, कालिजको छोइला आइरहेछ।
हेलो, यो कालिजको छैला पहिलोचोटि यो सारङकोटमा लोकल कालिजको छैलाको हामी टेस्ट गर्दैछौँ।
टेस्ट सारङकोटको कालिजको छोइला यो।
कस्तो छ गुरुबा?
वाउ, एकदम मिठो, नाइस, डेलिसियस।
सारङकोटको लोकल कालिजको छैला। उसले पनि बोल्यो।
म नि खान्छु भन्दैछ।
धन्यवाद भाइ।
कोदो जय श्री नमस्कार। हामी पोखराको कालिज फार्ममा खानको लागि हामी आइराखेको छौँ। यो पोखराको यो उसमा छौँ हामी। सो हामी चाहिँ कालिज खाने कि भन्ने प्लानिङमा छौँ। पास्टर ड्राइभर त्यहाँ हुनुहुन्छ। ए तल हो। म चाहिँ यहाँ कालिज फार्ममा कालिज खानको लागि आउँदैछु। हेरौँ अब के हुन्छ, कालिज कस्तो कस्तो छ। सो हामी अहिले हिँड्दैछौँ यता। यहाँ चाहिँ कालिज चाहिँ राम्रै पाउँछ भन्ने हिसाबले आएको हो। अब कालिज हेरौँ फार्ममा राम्रो छ भने काटौँ खाऊँ, राम्रो छैन भने अब
तपाईँको यहाँ स्टेको उयो छ, हजुरको आफ्नो होइन त?
राम्रो राम्रो छ। हामी हिँड्दैछौँ। तलको फेवातालै, तल चाहिँ फेवाताल हो है। ल फेवातालको सिन हो, देख्न सक्नुहुन्छ। आज मौसम अलिक राम्रो छैन, नत्र भने ठिकै हो। हामी चाहिँ यहाँ जाँदैछौँ। वाह, हामी 200 रुपियाँको प्लेन चढ्ने भनेको यही हो। हामी प्लेन चढ्न जाँदैछौँ। यो बाटो चाहिँ कहाँ जाने हो सर? यो बाटो कहाँ जाने हो? कहाँबाट?
पोखरा उता लेफ्ट साइड पुग्छ होला।
यहाँबाट यो बाटो, यो बाटो
यो बाटो यहीँ जोडिया छ,
कहाँ?
तर यो बाटोभन्दा माथिबाट आउने, माथिबाट
के हो यो?
ट्राई गर्नु
के हो यो? गुफा। ए ओ ल ल है साथीहरू, हामी यो के अरे सारङकोटको डाँडामा छौँ र यो कुन होटेल हो सर?
चमेरे गुफा। यो नयाँ गाउँ इको रिसोर्ट।
इको रिसोर्टमा हामी छौँ र हामी अहिले घुमेर होइन हामी चमेरो गुफा एकछिन हेर्छौँ।
चमेरे गुफाभित्र
आउनु सर, तल आउनु। यति हो यो, तलसम्म जान्छ यो, कति तल छ
अलि तल अलिकति नयाँसम्म।
गुफा चाहिँ? हामी कालिज काट, यो पछि हामी कालिज काटेर खाने त्यो प्लानिङमा छौँ। यति हो, यति हो। वाउ, ए यति रहेछ। ल त्यो चाहिँ गुफा होइन, चमेरो गुफा छ।
चमेरे गुफा।
ल ओके, ल हामी जाउँ, जाउँ माथि। ल है जाउँ। के सो हामी
औ
जाँदैछौँ चमेरो गुफा।
यो हजुरको प्लेनमा बस्ने ठाउँ, मनोरम दृश्य सारङकोटको डाँडाबाट यो प्लेनमाथि बसेर एक प्रकारको छुट्टै प्रकारको आनन्दलाई महसुस गर्ने मौका मिलेको छ। कति सुन्दर सृष्टि, परमेश्वरले यति असल कुराहरू सृष्टि गरेर राख्नु भएको छ। अवश्य पनि हजुर जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ यो ठाउँमा आएर यो नयाँ गाउँ के रिसोर्ट रहेछ,
नयाँ गाउँ इको रिसोर्ट।
नयाँ गाउँ इको रिसोर्टभित्र तपाईँले प्लेनको मजा अनि त्यसपछि प्लेनबाट फेवाताल देखिने अनि पुरै पोखरा बजारलाई नजिकबाट हेर्न सकिने अनि यहाँ छुट्टै प्रकारको अर्ग्यानिक कालिजको मजा लिन पाइने र सबै प्रकारको दृश्यहरू देख्न पाइने अति सुन्दर सृष्टिको लागि हामी हाम्रा परमेश्वरलाई अवश्य पनि धन्यवाद दिनुपर्छ र यो जे जति व्यवस्थापन गर्नुभएको छ यो व्यवस्थापन टिमलाई पनि धन्यवाद दिनुपर्छ।
प्लेनबाट फेवाताल।
र विशेष गरेर हजुर जो कोही पोखरा आउँदै हुनुहुन्छ यो नयाँ गाउँ इको रिसोर्टमा आउन नभुल्नुहोस्।
ए,
भुइँसम्म सर
कति मिनट?
नरोकिन्जेलसम्म यो मोटरले तानेर माथिसम्म लिएर जान्छ अनि छोडिदिन्छ।
ए ओहो, है है, भनेपछि धेरै डरलाग्दो हुन्छ क्या यो त
छैन त्यस्तो डर लाग्छ।
है। ओहो,
एक समात्ने डोरी छ।
तपाईँ चढ्ने हो? मलाई डर लाग्छ, हाइट फोबिया छ क्या।
अनि यो चाहिँ सिङ्गल सिम हो, यो पनि त्यही हो, बेल्ट लगाएर सेफ्टी लगाएर जानुपर्छ।
ए हजुर हजुर, यो त
कहाँसम्म जाने?
यो त पल्लो छेउसम्म जान्छ,
आमामा हाइट साथीहरू हो, यो लास्ट राम्रो ठाउँ छ है यो।
यो मात्रै फर्केर
ल, हामी पास्टर डेभिड र हामी एकदमै इन्जोयमा छौँ है, एकदमै खुसी भइराखेका छौँ हामीहरू होइन।
मगरमच्छ।
पास्टरजी के भन्न चाहनुहुन्छ होइन, के भन्न चाहनु?
यस यस, हामीले भरपुर प्रकृतिको एकदमै मजा लिइरहेछौँ।
वा वा, तल तपाईँले देख्नुहुन्छ होइन डाइनोसर।
प्लेन चढेर आइयो, डाइनोसर छ।
हामी यताबाट जान्छौँ, हेर्नुहोस्। हेर्नुहोस् बाटो, बियरको बोतलको बाटो यस्तो खतरा बनाइरहेछ होइन त। सदुपयोग, बियर खाएर सदुपयोग छ यहाँ। हजुर, जय मसीह। हामी यस समय सारङकोटमा छौँ र सारङकोटको भ्यूहरू हेर्नको लागि हामी आइराखेका छौँ। अनि सारङकोटको यो नयाँ गाउँ होटेलमा हामी छौँ। अनि यहाँनिर अहिले हामी एकछिन कालिज खाने प्लानिङ गर्दैछौँ पास्टर डेभिडजी र मैले। सो यहाँ पोखराको एकदमै रमणीय स्थानहरू हामीले हेर्न सक्छौँ। पोखराको बजारहरू छ, फेवाताल यहाँ नजिकै छ होइन। अनि एकदमै के भन्छ, प्रकृति चाहिँ साँच्चै नै नेपाल देशको प्रकृति एकदमै सुन्दर छ। अनि यो सुन्दरतालाई हेरेपछि मानिसहरू सजिलै रमाउन सक्दछ। यसकारण भिडियोलाई हेर्दै गर्नु। Thank you.
कति मेहनत गरेर बियरका बोतललाई कलेक्ट गरेर बनाउनु भएको छ, साह्रै राम्रो छ।
हो हो, अब यता वाउ,
या
फ्लावर, एकदमै राम्रो फुलहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। वाउ, हेर्नुहोस् त। ए उता पो किन्नु। हामी जाँदैछौँ।
नयाँ गाउँ इको रिसोर्ट।
इको रिसोर्ट, या नयाँ गाउँ इको रिसोर्ट, यस नयाँ गाउँ इको रिसोर्टमा हामी छौँ। तपाईँहरूको यो रेस्टुरेन्टमा कालिज व्यवसाय गर्दै हुनुहुन्छ होइन, कालिजबाट के कस्तो फाइदा लिइराख्नु भएको छ?
हजुर, अहिले कालिजबाट हामीलाई यो पाल्न हेर्नुहोस् बेफाइदा छ। हाम्रो यो रेस्टुरेन्टको यो हाम्रो नयाँ गाउँ रिसोर्टको ब्रान्ड नै कालिज भएको हुनाले हामीले यो कालिज पाल्न बाध्य छौँ हामी।
ए जस्तै अब हामी लोकल टुरिस्टहरू पनि त धेरै पोखरा आइराखेको हुन्छ, अनि पोखरा आइराख्नु भएको टुरिस्टहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ लोकल टुरिस्टहरूलाई?
हजुर, लोकल टुरिस्टहरूलाई अब आउनुहोस्, यो हाम्रो चाहिँ यो फार्ममा आउनुहोस्। यो सबभन्दा कालिज सबभन्दा नेपालभरिको ठुलो कालिज फार्म हो। हामीहरूले चाहिँ सब यहाँ यो कालिज पनि कालिजसहित अर्ग्यानिक, हाम्रो यो हाइटेक टनेलसहित अर्ग्यानिक खाना खुवाउँछौँ। सबै जङ्गलमा छ, राम्रो छ होइन, हो हल्ला छैन। तपाईँहरूले खोजे जस्तो सुविधा दिन्छौँ हामी।
ए
एकचोटि चाहिँ ट्राई गर्नु न यहाँ आएर।
तपाईँले नेपालभरिको ठुलो कालिज फार्म भन्नुभयो, कति सय कालिज छ तपाईँसँग?
हामीसँग अहिले यो एरिया ठुलो हो हाम्रो है, एरिया ठुलो छ।
ए
कालिज चाहिँ अहिले चाहिँ 1500 2000 छ हामीसँग, तर एरिया चाहिँ हजुर हुन्छ।
ए 1500 2000 छ है। ल हामी गएर हेर्छौँ है त 15। ल हस्।
अनि एरिया चाहिँ हाम्रो 30 रोपनीमा छ।
ए ओके ल, ए ल हस्,
हेर्नु जङ्गल जस्तै छ, जस्तो जङ्गलमा कालिज चरा चर्छ त्यस्तै जङ्गल छ यो 30 रोपनी।
ए ल ओके, हामी हेरौँ है त। ल जाउँ हामी दर्शकलाई।
हवस्, धन्यवाद।
हामी कालिजको लागि जाँदैछौँ, कालिज फार्ममा र कालिज समाउनको लागि हामी जाँदैछौँ। अब कालिज चाहिँ एउटै देखाएको छैन मान्छे, कता कता गयो? ओ रुख रुखमा होला कालिजहरू। ओके ल।
यो कालिजहरू तपाईँको हाम्रो अहिले चाहिँ हामीले यहीँ चल्ला उत्पादन गरेर कालिजको चल्ला उत्पादन गरेर सबै यहीँ बनाउँछौँ हामीले, बाहिरबाट ल्याउँदैनौँ।
ए हो, हजुर हजुर। ए आफै उत्पादन गर्नुहुन्छ?
यिनले अन्डा यहीँ पार्छ होइन, अनि अन्डा पारेपछि हामीले ह्याचिङ पोखरामा लगेर गर्छौँ, अनि चल्ला यहीँ हुर्काउँछौँ।
अँ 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 ए अँ किन माउले त्यो अन्डालाई बच्चा पार्न सक्दैन?
ह्याचिङ मेसिन छैन, बाहिरबाट चल्ला ल्याएर पार्यो, तर चाहिँ बचाउन सकेन यो झरीले गर्दा।
ए त्यही भएर ह्याचिङ गर्नु परेको।
उसले चाहिँ एक दुई चार ग्रुपले पारेको थियो, तर तिनीहरू चाहिँ राम्रोसँग हुर्काउन सकेन।
ए हजुर हजुर ल।
यो ठुलो कति केजीसम्मको हुन्छ होला?
अब यो ठुलो चाहिँ मुसिरमा चाहिँ यो अहिले चाहिँ यिनीहरू अब जेठमा जन्मेको हो, जेठ असार साउन भदौ असोज 5 महिनाको भयो होइन। यिनीहरू अहिले चाहिँ तपाईँको चाहिँ लगभग 1 किलो अहिले छ। अब चाहिँ मुसिर पुसतिर यिनीहरू 1400 ग्राम होइन, 1200 ग्राम यसको एभरेजमा हुन्छ
ए
यसको आयु चाहिँ कति हो?
त्यति बेला। उही कुखुरा जस्तै होला जस्तो लाग्छ मलाई यो पनि चाहिँ।
ए ल।
20 दिनपछि हामीले यहाँ सार्छौँ। यो चाहिँ कालिजहरू हो। तपाईँको कालिज भनेको कलर कलर यो पोथी हो है, यो दुईटाको दुईटा होइन कालिज हो, यो बिचको यो उडेको चाहिँ भाले हो है।
यो त बटाइ होइन?
ए
कलर दियो नि त भालेले, पोथीको कलर आउँदैन।
ए पोथी यस्तो हुन्छ यिनीहरू?
पोथी यस्तो हुन्छ, भाले ऊ त्यस्तो कलर आयो भाले होइन।
ए
अब यिनीहरूको पुच्छर पनि पलाउँदैछ।
अँ
तपाईँको अब मुसिरदेखि भन्दा नि जब ठुलो हुन्छ नि तब पुच्छर यति लामो हुन्छ
ओहो
हामीले उतापट्टि जब चल्ला हुर्कायौँ, चल्ला हुर्काइसकेपछि त्यहाँभन्दा अलिकति 15 दिनको भएपछि अर्को रुममा सार्छौँ।
अँ
त्यहाँ पनि ठुल्ठुला छानेर ठुला भइसकेपछि फेरि यसमा ल्याएर राख्छौँ।
अँ
अब तपाईँको यसमा ल्याएर यो लगभग 6 महिनाको भयो यिनीहरू है, कलर निक्लिसक्यो छ भालेको।
अँ अँ
अनि कलर पनि तपाईँको हामी 5 थरी भाले छ यहाँ, कलर छुट्टा छुट्टै, कोही मयुर कलर, कोही अर्को कलर छ नि, यो छ।
अँ
अनि तपाईँको यहाँ पनि ठुला भइसकेपछि अब बर्खा अब असोजको 15 पछि हामी बल्ल यहाँ छोडिदिन्छौँ यो फर्ममा। किन भन्दाखेरि यो पानीले यिनीहरूलाई असर गर्छ।
ए
जब बर्खा सकिन्छ भने रातभरि पानी परिदियो भने यिनीहरू बढी मात्रामा मर्न सक्ने सम्भावना हुन्छ क्या। त्यही भएर धेरै पानीमा बस्दैन कि यिनीहरू, किन भन्दाखेरि हामीले हुर्काउने बेलामा भित्र हुर्कायौँ नि त, त्यस्तो भएको हुनाले यिनीहरू सहँदैन पानी।
ए भनेपछि पानीमा बस्न सक्दैन यिनीहरू? ए
अब असोजपछि त पानी कम कम पर्छ, रातभरि लगातार पानी पर्दैन, त्यही भएर 1-2 घन्टालाई यिनीहरूले सहिदिन्छ फेरि। त्यही भएर यो पुरै फर्ममा छोडिदिन्छ अनि बल्ल मात्र त्यसपछि पछि अलि ठुलो भइसक्यो तपाईँको यो उसको छ नि, यो सेतो हुन्छ गलामा, त्यो अलि थोरै थोरै मात्रै आँखा।
ओके ल यो अँ अँ
यो पनि भाले हो,
यो चाहिँ यो यो यो
त्यो पनि भाले हो।
टन्नै रहेछ त। यता यता लखाउनु त सबैलाई एकछिन, यता लखाउनु न।
हजुर यहाँ सब धेरै जसो भाले छ।
ए
यिनीहरूको बल्ल पुच्छर आउनु लाखा, बल्ल अलि
ए हो, भनेपछि यिनीहरू बच्चा हो यिनीहरू?
होइन बच्चा यिनीहरू ठुलो वयस्क भयो अब 6 महिना भयो, 6 महिनाको भयो।
ए
लगभग बढ्दै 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 आउँछ यसको।
यिनीहरू ठुलो रहेछ है। हो,
यसरी यसरी घाँस काटेर
यिनीहरूले खाने त घाँस मात्रै क्या?
घाँसै खान्छ यिनीहरू, पुरै घाँस घुम्याइदिने घाँस खान्छ।
ए ल, ऊ त्यो निलो चाहिँ समाउनु पर्ला। ए त्यो पुच्छरै छैन त।
हेर त्यो निलो है, कस्तो राम्रो, त्यो पुच्छरै पलायो नि त, कस्तो राम्रो छ त्यो निलो पनि।
अँ अँ
4-5 थरी छ क्या यो भालेहरू।
अँ
हजुरको चाहिँ हे यो पनि काली यो हेर्नुहोस्, त्यो कुखुरा जस्तो देखियो नि, हेर्नु
अँ अँ
ए यो लामो सर।
होइन होइन कुखुरा जस्तो देखियो, यो कुखुरा जस्तो देखियो नि, यो काली यो कसरी काली यस्तो भयो भन्दाखेरि हामीसँग वन कुखुरो वनबाट एउटा भाइले छोपेर ल्याएको थियो दुईवटा भाले, वनकाली के भनौँ न, यतै पहिले यता वनतिर हुन्छ नि, अनि हामीले किन्यौँ दुईवटा भाले, अनि ल्याएर यहाँ छोडिदिएको, यसमा क्रस भएको त्यस्तो निक्लिँदो रहेछ, ठ्याक्कै कोर्या जस्तो निक्ल्यो कि।
यो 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 अँ अँ यो कालो कालोवाला। ए ल यो यो
यो ठुलो रहेछ, यो निलो हो,
यो निलो हो, यो हेर्नु कस्तो राम्रो छ, यसको पुच्छरा पनि त यस्तो दामी देख्छ। के छ अब ल र हलो राख्ने लौ किरण, यो दामी यो थियो त्यहाँ, त्यसलाई त्यसरी नसमात्न ले यता, यसलाई अलि यहाँ छोडिदिने हो, यो पिँजरा मात्रै हो कि।
यता लिएर आउनु।
त्यो अलिक बढी उमेर भएको हुनाले वेट छ कि।
पोथी हो त्यो चाहिँ?
यो पोथी, यो भाले।
कुन चाहिँ मिट खान त?
अब यो खाए पनि भयो, यो खाए पनि भयो, कुन चाहिँ खाने?
ए ल सारङकाेट कालिज फार्ममा कालिजलाई यसरी हामी लिएर जाँदैछौँ है। ए अब कालिजको मासु काँधैमा बोकेर कालिज बोकेर खान जाने हो।
काँधैमा बोकेर
अब चाहिँ कालिज पनि पुरा हेरिरहेको छ, चिन्ता लागिरहेको क्या कालिजलाई।
कालिजहरूले अन्डा दिने बेलामा हामीले त्यत्तिकै कसरी थाहा पाउने भन्दाखेरि यहाँको यो रौँको एकदम राम्रो एकदम टल्किने चाहिँ एकदम राम्रो कलर दिन्छ, जस्तो डाँफेको कलर दिन्छ नि त्यस्तै कलर दिन्छ, घेरा घेरा पुरै।
ए यो भनेपछि यो पोथी चाहिँ त्यसरी चिन्ने हो?
जब हजुर पोथी अन्डा दिने बेला भएछ भन्ने कुरो यहाँबाट थाहा पाइन्छ।
ए हाम्रो पास्टर डेभिडले चाहिँ पोथी मात्रै समाउनुहुन्छ जहिले नै होइन?
होइन, अब भाले त हजुरले समाइहाल्नुभयो, मैले भेट्टाइनँ, त्यही भएर मैले पोथी समाएँ।
भाले ऊ यहाँ चाहिँ भाले ऊ वा यो चाहिँ कालिजको छोइला है, कालिजको छोइला हामी खाँदैछौँ। कस्तो टेस्ट सारङकोटको कालिजको छोइला यो।
कस्तो छ गुरुबा?
वाउ एकदम मिठो, Nice, delicious. Thank you.
त्यो हड्डी त कुरुम कुरुम गर्छ त यार, सिसा जस्तो कुरुम कुरुम गर्दो रहेछ हौ।
ओ वाउ, मकै खाएको न, टेस्ट पनि छिटो हुन्छ है।
मकै चबाए जस्तो है।
टेस्ट पनि छिटो हुन्छ।
वा, टिम्बुर हालेको, के के हालेको छ गुरुबा यसमा?
टिमुर छ, खोइ के एकदम टेस्ट स्वादिष्ट छ, न्यू टेस्ट,
वाउ वाउ।
न्यू टेस्ट छ।
सारङकोटको लोकल कालिजको छैला, नयाँ गाउँ रिसोर्टमा।
छैला भैया।
ल धन्यवाद प्रभु, यो जुटाउनु भएको लागि धेरै धन्यवाद येशूको नाउँमा, आमेन।
एउटा कागजको छ। आमेन।
खै हौ यो कालिजको छैला पहिलोचोटि यो सारङकोटमा लोकल कालिजको छैलाको हामी टेस्ट गर्दैछौँ। जुटाउनु भएको लागि प्रभु धन्यवाद।
कस्तो टेस्ट छ गुरुबा?
वाउ वाउ,
मिठो है। बगर भक भक
रस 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 खाने हो नि त यो त।
रस त खाने।
उसले पनि बोल्यो।
मैले खान्छु भन्दैछ
ल चाहिएमा पछि हाल्नु ल।
वाह, खै देखाउनु त।
वाउ
वाउ मिठो
वाउ, के रे यो? सारङकोटको नयाँ गाउँ इको रिसोर्ट।
रिसोर्ट Eco resort.
धन्यवाद धन्यवाद धन्यवाद।
वाउ
वाउ, धन्यवाद भाइ।
कोदो रहेछ त्यो।